रुख चढ्दादेखि मन परेको क्या मलाई।
त रुख मात्रै चढेको नि म्या कुरा, अरू त चढे होइन नि।
नजिक भएको भए म माथि माथि भनेको हौ।
के अरे झिरझिर आयो के?
नै नजिक भएको भए म माथि पनि चढेर सुत्थेँ होला भनेको क्या।
म पनि नजिक भएको भएदेखि।
किनभने यहाँ सुन्नु न, नेपालमा बस्ने अनि नेपालमा बस्ने साथीहरूलाई धेरै थाहा हुँदैन कि परदेशमा डबल बेड हुन्छ।
यस यस।
सिङ्गल टु सिङ्गलमा सुतेको हुन्छु। म पनि सिङ्गलमा छु अहिले।
त्यहाँबाट फेरि अलि अब डबल हुन्थ्यो भने त्यो भन्न आएको हो।
नि डबल भएर माथि चढ्न सकिन्न।
तपाईँलाई माथि सुत्न मन लाग्छ कि तल? मैले दुईटा खप्टेका खाट नि देखेको छु के।
नै त्यो कहीँ सुत्न मन लाग्दैन मलाई।
अनि भुइँमा पल्टिन मन लाग्छ?
अब जहाँ निन्द्रा लाग्छ त्यहीँ घोप्टिने हो, उठेपछि ड्युटी जाने हो, परदेशीको त्यही हो बारे।
त्यहाँ दुईटा डबल खाट छन् कि नै म्या कुरा, तल र माथि?
डबल खाट फलामको त छैन।
काठ हो।
रिक्वेस्ट पठाइरहेको छु, उठाउँ कि काटिदिउँ?
कसले?
काटिदिउँ भन्नु न।
सुन्नु न,
यति राम्रो क्वेसन तपाईँलाई सोधिरहेछ भने त अरूलाई किन उठाउने?
यता सुन्नु न, तपाईँलाई माथिल्लो खाट मन छ कि मन पर्छ कि तल्लो खाट भन्नु, त्यति भन्नु अनि कुरो अगाडि बढाउनु।
नै इक्जाम्पल मलाई नभन्नु, छोरो मान्छेलाई माथिल्लो खाट मनपर्छ कि तल्लो खाट भन्नु न।
त्यस्तो हुन्न नि यार म्या कुरा, छोरो भन्दैमा धेरै त नेपाल पनि त छन्, अरू देश पनि त छन् म्या कुरा। कुनै देशमा दुईटा खाट एउटा तल एउटा माथि हुन्छ। अब कस्तो मैले कहाँ देखेको थिएँ त्यस्तो खाटहरू भने?
नेपालमा त छैन नि त,
अँ छैन, तर मैले यहाँ पनि देखेँ छैन होइन
यो त विदेश हो नि।
यार म्या कुरा। त्यही विदेश हो, विदेश हो, तर अब तपाईँ भएको ठाउँ कुन हो अनि म भएको ठाउँमा नि मैले दुइटा खाट देखेँ होइन, मतलब यस्तो डबल भएको मैले कुनै दुबई अनि कतार कि कुनै कहाँ कहाँ मैले त्यस्तो देख्छु।
अब कहाँ
अनि
कतार दुबई सबै ठाउँमा हुन्छ, कतार दुबई सबै ठाउँमा हुन्छ, तर दुईटा खाट लिएको हुँदैन क्या।
तपाईँलाई धेरै के मनपर्छ? आफूले बनाउने हो त
बनाउने हो भने के आफ्नो हुनु पर्यो, त्यसपछि बनाइन्छ।
तपाईँको छैन र?
राणै बसेको मान्छेको
म्या कुरा उयो हो कि फेरि फाँडै खाएर राणै बस्ने हो क्या हो?
नो प्रब्लम। रमानियातिर बस्न पाइन्छ भने भन्नुहोस्, हामी छिटै आउँछु।
म्या कुरा यार, यहाँ त एक ठाउँमा केटी केटी राख्छ यार, केटोलाई त राख्दै राख्दैन म्या कुरा। केटो आयो भने त देश निकाला गरिदिन्छ के म्या कुरा, त्यस्तो खतरा हो कि। त्यही भएर अब तिमीलाई मैले यार यहाँ राख्ने ठाउँै छैन के, मेरो खाट पनि एउटै हो।
नै तिमीसँग बस्दिनँ म उता आयो भने म आफ्नो रुममा बस्छु, तिमीलाई ल्याउँछु।
फेरि मलाई जान दिन्न के, त्यहाँ गेटदेखि भित्र ताला लगाइदिन्छ के म्या कुरा, त्यस्तो ठाउँ हो कि म।
जान दिनँ भने अर्का यताउति कुरा पनि नगर्नु, आफ्नो ठाउँमा आफू ठिक छ, ठिक छ।
बिचरा यस्तो सोझा छन् म्या कुरा यिनी, यताउति नि नजाऊ आफ्नो ठाउँमा ठिक छ ठिक छ भन्छन् म्या कुरा।
नै म सोझो भन्दा पनि
यहाँ कति पार्क हुन्छन्, पार्कमा घुम्न जाने नै यार।
म जिन्दगीमा अहिलेसम्म पार्क घुमेकै छैन।
पार्क
दाइलाई म टेन्सन दिन चाहन्न,
म त कति घुमिछु घुमिछु, कति राम्रो ठाउँ छ यार, आऊ।
तपाईँ घुम्नुहोस्, दाइलाई थाहा छैन होला,
किन थाहा नहुने, सबै थाहा नि। यहाँ आउनेलाई त सबलाई थाहा हुन्छ के पार्क कहाँनिर छ, कसरी घुम्ने हो, कहाँ जाने हो, मात्रै यस्तो कि सङ्गत कसको गर्ने हो भन्ने कुरो हो कि म्या कुरा यहाँ।
टेन्सन नगर्नु क्या।
तर थोते होइन, जे सुकी होस् जस्तो सुकी होस् यार थोते होइन, जस्तो भए पनि मलाई तपाईँ चाहिँ साह्रै राम्रो लाग्छ।
रमन रमन
अब के गर्नु होइन, बहुत मन पर्ने के, कस्तो चिटिक्क परेको आँखा, चिटिक्क परेको परेला, तिम्रो त्यो मुस्कान, त्यो मिठो होइन।
साला लुतो परेको कुकुर जस्तो मान्छेलाई राम्रो देखेर
तर के गर्नु थोतु यार, एउटा दाँत नभए पनि हाँस्दाखेरि त्यो मुस्कान यति मिठो लाग्ने, यति मिठो लाग्ने, म बयान गर्नै सक्दिनँ क्या यार, त्यस्तो खतरा के म्या।
नगर्नु, मेरो लागि नगर्नु ल।
अब न मेरा लागि गर्न सके न तपाईँका लागि गर्न।
तपाईँले बयान गरेको स्वीकार्य पनि छैन।
तपाईँले स्वीकार्नुहोस् नस्वीकार्नुहोस् मलाई मतलब भएन कि, तर मलाई मन परेपछि त मैले भन्न त पाएँ कर त। कति राम्रा हुन्, कस्ता चिटिक्क परेका।
तपाईँले मन पर्यो भने पनि अर्का बुढीलाई मैले पनि मन पराउनु पर्यो त।
सिंह लोगर म्या कुरा कस्तो र नि।
दाइलाई फोन गरेर भनिदिउँ।
भनिदिनु कि मलाई केही मतलबको विषय नै भएन, मन परेपछि त परो कर गान्थे, ए परे होइन।
तिमीलाई झनक झनक रिस नउठ।
को उता साइडमा बोल्ने? ए
भाउजू।
होला म्या कुरा डराएर यो केटी किन त्यस्तो बोली चाहिँ भने जस्तो लाग्छ। यसले मन पराई किन मन पराई तपाईँलाई भनेर दुइटा फेरि होला म्या कुरा होला टिङ टिङ।
नि मेरो पनि त भाउजू।
तर नि म्या कुरा भाउजूको कहानी पनि सुनेकी छु मैले,
अब दाइसँग कति आउँछ भने के थाहा।
अलिअलि सुन्ने गरेको थिएँ।
थोरै त उफ्री थोते त खोइ त थोते उफ्री सक्यो त भन्नु त।
थोतु सुन्नु न एउटा कुरा भन्छु के, तपाईँले एउटा गीत सुन्न थियो नै, तपाईँले सानो सानोमा गाउन कि नै होइन?
तपाईँलाई पनिसमेन्ट होइन नि, म बाउलाई पनि छोडिदिनु पनिसमेन्ट त।
सुन्नु न, यता सुन्नु न, तपाईँले के
तपाईँलाई मैले नर्मल दिएको थिएँ 10 चोटि, अरूले 20-22 भनेको थियो, कति के भनेको थियो, मैले आफ्नो मान्छे हो भनेर 10 चोटि उफ्रिनु भनेको क्या हजुरलाई।
सुन्नु न, यता एउटा कुरा भन्छु के, त उफ्रिने त गेम जोइन गर्नु, 2500 नम्बर टिक्लिक्का ल्याउनु, त्यो टेप टेप पनि होइन
अलरेडी त जितेको हो नि त हो।
यार, त्यो जित्नेका कुरा छोड्नु न, म एउटा कुरा भन्छु कि
दसैँमा मासु खाएर पैसा नतिर्ने जस्तो कुरा नगर्नु न हो।
म्या कुरा त पैसा कुरा यो कि यहाँ दसैँ आइखेर म्या कुरा दसैँ आएर पनि कहाँ गयो? सुन्नु न, मैले यहाँ कस्तो कुरा गर्दैछु यार, म्या कुरा भाउजूको कुरा यार, म्या कुरा
अलरेडी जित्नु त जितेको हो नि त।
त्यो जित्न त जसले पनि त जितो कर म्या कुरा लत्तै।
अनि त्यही भएर ज्ञानी हुनु नि त, पनिसमेन्ट गरिदिनु न।
यता सुन्नु न, तपाईँले के सेनसेनामा
मैले पनि नराम्रो भनेको छु नि त हजुरलाई।
मलाई भन्न ह, मैले त्यो कुरो जानकारी पाएँ हुम्ला कर त भेलु आज फेला नपर हो कि तपाईँ यता सुन्नुहोस् त, ए सुन्नुहोस् त,
बेलबाजे हुनुहुन्न, छोडिदिनु बेलबाजे
यता सुन्नुहोस् त भने के
भन्नु न।
तपाईँले भाउजूको कुरा गर्न, तपाईँले सानसाना यो गीत गाउन नाइ आए, दाई आए अटेजी बोकेर, भाउजू रोइन के थियो कुन के भन्ने गीत थियो यार, कस्तो बिर्स्या, सानसाना लास्टै गाएको यार म्या कुरा। त्यहाँ
त्यो पहिला त्यो सिमसिमे पानीमा ज्यानले बैमान गर्यो कि जिन्दगानीमा थियो होला क्या।
ज्यानले मात्रै बैमान गरेन के म्या कुरा, त्यहाँ त उसले पनि बैमान गरे के म्या कुरा।
सानोमा कसैले बैमान गर्थेन, हामीलाई थाहा हुन्न।
तर हामीले गाउने गीत त खास थियो, ठुलो भएछ बैमान त त्यही ठुलैबाट भयो होला।
त्यो ठुलो भएपछि त्यो गीत गाउँदैन नि, थाहा छ मलाई।
अँ मैले त्यही भएर त्यतातिर तिमीहरूकातिर त्यस्तो चलेको थियो नै भनेर।
त्यो अर्को गीत गाउन खोजेको थियो, मैले भनिनँ।